केही समय अगाडिसम्म सडकमै गाडी पार्किङ, पोलहरूमा तारै तारले अस्तव्यस्त रहेको यस दरबारमार्ग क्षेत्र हिजोआज सुन्दर, सफा र हराभरा देखिएको छ। काठमाडौँ महानगरपालिकाले सडकको फुटपाथ व्यवस्थापनको काम अगाडि बढाएको छ भने नेपाल विद्युत प्राधिकरणले तारहरूलाई भूमिगत गरेर सुन्दर र सफा र आकर्षक देखाएको छ। महानगरपालिकाले फुटपाथ फराकिलो पारेर ढलानको काम सकिएको जनाएको छ। ढलानको काम सकिएपछि मार्बल बिछ्याउने काम अगाडि बढाइरहेको छ। मार्बलसँगै बत्तीहरूको काम पनि अहिले धमाधम तुफान तरिकाले चलिरहेको छ। दर्शकवृन्द, हजुरलाई कस्तो लागिरहेको छ भिडियो पक्कै पनि कमेन्ट गर्न नभुल्नुहोला। दरबार क्षेत्रमा अहिले हजुर हेर्न सक्नुहुन्छ भूमिगत तार गरेर कुनै पनि तार यस आकाशमा यस क्षेत्रमा नभएर कुनै समयमा यो सडकमै अस्तव्यस्त पार्किङ हुँदा छोटो फुटपाथ, चाक्लो रोड, सानो फुटपाथ, मान्छेले हिँड्न नै गाह्रो, सडकमै पार्किङ हटेसँगै अहिले एकदम चाक्लो फुटपाथ व्यवस्थापन भएसँगै अहिले मान्छेलाई हिँड्नको लागि सहज भएको छ। काठमाडौँ महानगरपालिकाले ढलानको काम सकिसकेको छ भने बत्तीको र मार्बल बिछाउने काम सुरु गरिरहेको छ। नेपाल विद्युत प्राधिकरणले को सहयोगमा र काठमाडौँ महानगरपालिकाको सहयोगमा यस दरबार क्षेत्र हराभरा देखिएको छ। बोट बिरुवा संरक्षण गर्नको लागि बुट्यान वरिपरि चिनेर संरक्षण गरिएको छ र नयाँ बुट्टाहरू पनि थप्ने कार्य भइरहेको छ यस नारायणहिटी दरबार क्षेत्र अगाडि। कुनै समय यो सडकमै पार्किङ गरेर छोटो फुटपाथ, चाक्लो रोड थियो। अहिले चाक्लो रोड भन्दा पनि चाक्लो फुटपाथ व्यवस्थापन गरेर अहिले महानगरपालिकाले झल्को दिइरहेको छ। दर्शकवृन्द, अब केही समयमा अवश्य पनि यहाँको मार्बल बिछाउने काम सुरु हुँदैछ। अहिले काम चलिरहेको छ बत्तीको, बत्ती भूमिगत गर्दै पोल पोलमा जोड्ने काम, घर घरमा जोड्ने काम भइरहेको छ। नयाँ बुट्टाहरू पनि थप्ने कार्य भइरहेको छ। दर्शकवृन्द, बुट्टाहरू कटिङ गरेको छ अहिले, पक्कै पनि हजुर हेर्न सक्नुहुन्छ। अहिले दरबार क्षेत्रको फुटपाथमा सिमेन्टको ढल सबैतिर सकाइसकेको छ दुईटै साइडको भने अहिले बत्तीको काम चलिरहेको छ। दर्शकवृन्द, भूमिगत गर्दै गर्दै बत्तीको तारहरू लगिरहेको छ अहिले। अबको केही समयमा नै अवश्य पनि मार्बल बिछाउने काम गरिरहनेछ। हामी हजुरलाई अवश्य पनि जानकारी दिने प्रयास गर्नेछौँ। हामी सँगै रहनुहोला सधैँभरि। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हामी सँगै जोडिनुहोला। दर्शकवृन्द, हामीले हजुरलाई नयाँ नयाँ ठाउँको भिडियोहरू ल्याउने प्रयास गर्नेछौँ। हामी सँगै रहेर साथ दिन पनि नभुल्नुहोला। हामीले देखाइरहेका छौँ हजुरहरूलाई नारायणहिटी दरबार क्षेत्रको अगाडि फुटपाथ व्यवस्थापनको काम हेर्न सक्नुहुन्छ। हजुर आफै पनि कति विकास भएको छ, के भएको छ भन्ने कुरा हजुर आफै पनि पक्कै पनि थाहा पाइसक्नुहुन्छ। हजुरहरूले केही समय पहिला पनि थाहा हुन्थ्यो होला पक्कै पनि यस नारायणहिटी दरबार अगाडिको फुटपाथ के कस्तो थियो, कति के थियो, तारहरू के थिए, पोलमै तारहरू धेरै थिए। यहाँ पोलहरू धेरै पोलहरू हटाइसकेको छ भने अहिले सबै तारहरू भूमिगत गरेर एकदम सुन्दर, सफा र आकर्षक बनाएको छ। दर्शकवृन्द, चाक्लो फुटपाथ, कालो रोड, बिजुलीको पोलहरू सबै हटाएर चिरिच्याट्ट आकाशमा कुनै पनि तार नभएको सबै तारहरूलाई भूमिगत गर्दै गर्दै अहिले महानगरपालिकाले राम्रो, सुन्दर, सफा र हराभरा बनाएको छ यस दरबार क्षेत्र। दर्शकवृन्द, दिनौदिन महानगरपालिकाले नयाँ नयाँ कामहरू गर्दै गएको छ। पक्कै पनि हामीले हजुरले देखिरहेका छौँ। पक्कै पनि न्यु रोड पछिको दोस्रो कमाल यस दरबार क्षेत्रमा बालेन शाहको काम तुफान तरिकाले भइरहेको छ काठमाडौँ महानगरपालिकाको। अवश्य पनि हेर्न सक्नुहुन्छ हजुरहरू। सुन्दर, सफा, हराभरा देखिएर मान्छेलाई पनि आकर्षक बनाइरहेको छ दरबार क्षेत्रले। अझ पनि धेरै कामहरू अझै पनि बाँकी नै छ भन्दा हुन्छ, किनभने धेरै कुराहरू भैमा मार्बल बिछाउने काम र यो जुन बुट्यानहरूको वरिपरि चिनेको चौथरी जस्तो छ, मान्छेलाई बस्नको लागि सहज बनाएको छ, त्यसमा पनि कलर लगाउने कार्य पनि गर्न बाँकी नै छ। त्यसैले गर्दा अवश्य पनि काम भनेको चलिरहेको छ। पक्कै पनि छिटै नै कामहरू हुनेछ। यहाँको एकदम तुफान तरिकाको काम भइरहेको छ। दर्शकवृन्द, पक्कै पनि हजुरले हेरिसक्नुभयो होला। हामी अहिले यस दरबार क्षेत्रदेखि हजुरले देखिरहेका छौँ दर्शकबिन, हेर्न सक्नुहुन्छ बुट्यानहरूलाई सबैलाई कटिङ गरेर सबैलाई बुट्यान वरिपरि चौतारी जस्तो चिनेर मान्छेले बस्नको लागि सहज र आकर्षक बनाउनको लागि मान्छेलाई र बुट्यानहरूलाई पनि संरक्षण गरिरहेको छ महानगरपालिकाले। हजुरले कस्तो लाग्छ महानगरपालिकाको काम पक्कै पनि कमेन्ट गर्न नभुल्नु, हामीसँगै रहेर साथ दिन नभुल्नुहोला दर्शकबिन। हेर्न सक्नुहुन्छ चिल्लो रोडमा सेता गाडीहरू हिँड्नको लागि कति सहज भएको छ, साइडमा मान्छे हिँड्नको लागि कति सहज भएको छ भने अहिले नै जुन सिमेन्टको ढल मात्र निकास वा पिच गरेको छ, यति सुन्दर सफा र हराभरा देखेको छ भने पक्कै पनि यस दरबार क्षेत्र अनि फुटपाथ व्यवस्थापनमा मार्बल बिछाएपछि सबै यो बुट्यानहरूको वरिपरि चौतारी जस्तो चिनेको ठाउँमा सबै ठाउँमा रङ रोपन लगाएपछि र बत्तीको तार सबै सकिएपछि कस्तो देखिन्छ त्यो त हामीले हेर्नै बाँकी छ दर्शकबिन। पक्कै पनि हामीसँगै रहनुहोला सधैँभरि। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हामीसँगै जोडिनु। हामीले हजुरले नयाँ नयाँ रिपोर्टहरू लिएर आउने प्रयास गर्नेछौँ दर्शकबिन। पक्कै पनि यहाँको दरबार क्षेत्रको मार अगाडिको भाग हेरौँ कस्तो छ के छ, अगाडि हामी हेर्दै जाऊँ के कस्तो छ, हजुरले कस्तो भिडियो लाग्दछ पक्कै पनि कमेन्ट गर्न नभुल्नुहोला। हामी हेर्न सक्छौँ पुरा विकास भइरहेको छ देशमा, हरेक ठाउँमा नयाँ नयाँ ठाउँहरू भइरहेको छ दर्शकबिन। हामीसँगै रहनु र हामी हजुरलाई नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ पक्कै पनि। अब अगाडि हेरौँ के भइरहेको छ, कस्तो भइरहेको छ है त दर्शकबिन। अन्तिमसम्म रहनुहोला हामीसँगै।